नेपालमा रेल कुदाउन निकै आतुर रहेको चिनिया सरकारको दाबी। आफ्नो व्यापार फाइदाका लागि भन्दा पनि नेपालको आर्थिक विकासका लागि चीन आतुर रहेको चिनिया विदेश मन्त्रालयको भनाई। काम धमाधम अघि बढिरहेको जानकारी। आखिर नेपाल चीन रेल मार्गको काम कहाँ पुग्यो त? यसबारेको खबर। रुस र अमेरिकी रक्षा मन्त्रीबीच 2 वर्षपछि बल्ल भयो टेलिफोन वार्ता। युक्रेनलाई हतियार नपठाउन रुसी रक्षा मन्त्रीले दिए फोनमै चेतावनी। सरकारले कर बढाउन खोजेको भन्दै केन्यामा संसद भवन घेराउ गर्न गएका प्रदर्शनकारीमाथि प्रहरीले धमाधम हान्यो गोली। अहिलेसम्म 13 जना प्रदर्शनकारीको मृत्यु। रसियन आर्मी अघि बढ्दै गएपछि दर्जनौं गाउँ खाली गर्न सर्वसाधारणलाई त्यहाँका गभर्नरको आग्रह। युक्रेनका अन्य भूभाग पनि परे खतरामा। र 2 दिनसम्म चलेको नेपाल चीन परामर्श समितिको बैठकले गर्यो भारतसँगको जस्तै सहमति। भारतमा मचियो हलचल लगायत आजका कैयौं ठूला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
नेपालमा चिनिया रेलको चर्चा व्यापक चलिरहेको छ। चीन पनि चाहन्छ जतिसक्दो छिटो दुई देशबीच रेलमार्ग जोडियोस्। चिनिया विदेश मन्त्रालय एसिया मामिला निर्देशक झाङ झिसिङ भन्छन्, हामी नेपालको दक्षिण भेगसम्म रेलै रेल जान आतुर रहेका छौँ। उनले काठमाडौँसम्म रेल पुर्याउन उच्च राजनैतिक तहमा छलफल भएर अध्ययन अघि बढेको जानकारी दिएका छन्। हाम्रो र नेपालको चाहना मिलेमा रेल मार्गसँग जोड्न समस्या हुँदैन र कसैले अवरोध गर्न सक्दैन। दुई पक्षीय सहकार्य भनेको बिन-बिन नै हो, उनले भने। हामी लगानीको प्रतिफल भन्दा पनि नेपाली जनताले कति फाइदा पाउँछन् भन्नेमा केन्द्रित रहेका छौँ। नेपाल जस्तो भूपरिवेष्टित मुलुकलाई रेलले जोडेमा एउटा लिङ्क खुला हुने र विकल्प थप बलियो हुने चिनिया पक्षको आंकलन रहेको छ। चिनिया विदेश मन्त्रालयका अर्का वरिष्ठ अधिकारीले नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, म्यानमार, अफगानिस्तान, श्रीलङ्का लगायत मुलुकलाई एकअर्कामा जोड्न चीन सक्रिय रहेको बताएका छन्। ती अधिकारीले भने सबै मुलुकलाई belt and road initiative BRI मार्फत रेलले जोड्ने योजना रहेको छ। यी मुलुकबीच सडक सञ्जाल, रेल र हवाई सञ्जाल जोड्न सके विश्वको नेतृत्व एसियाले गर्ने अवधारणा चीनको रहेको छ। चीनले हिमाल पारीका मुलुकलाई रेल मार्गमा जोड्ने योजना तीव्र रूपमा अघि बढाएको छ। रेल मार्गसँग जोडिन चीनले दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र अन्य मुलुकलाई यसअघि नै आग्रह गरिसकेको छ। नेपाललाई हामीले रेल मार्फत जोड्न चाहन्छौँ। नेपाल पक्षबाट हुने काम र सहकार्य अनि आर्थिक व्यवस्थापन अध्ययनको विषय हो। अर्का वरिष्ठ चिनिया अधिकारीले भने कुनै बेला हिमाल पारी रेल लैजाने विषय सोच्न पनि सकिँदैन थियो, अहिले त्यो सम्भव भएको छ। हिमालमा रेल कुदिसकेको छ, चीनले त्यो काम गरेर देखाएको छ। चिनिया अधिकारीले हिमाल पारी रेल हिमाल माथिबाट लैजाने कि मुनिबाट भन्ने अध्ययनको चरणमै रहेको जानकारी दिएका छन्। अब प्रविधिले रेल रोक्दैन, रोकिन्छ भने आन्तरिक छलफल, अलमल र लगानीको मोडल नमिल्दा मात्रै रोकिने हो। ती अधिकारीले भने मुलुकको विकासको मुख्य आधार कनेक्टिभिटी हो। त्यो रेल, सडक र हवाई जताबाट भए पनि हुन्छ, तर कुन उपयोगी र महत्त्वपूर्ण छ त्यो बुझ्न जरुरी रहेको छ। कुनै बेला हिमाल पारी रेल लैजाने विषय सोच्न पनि सकिँदैन थियो, अहिले त्यो सम्भव भएको छ। हिमालमा रेल कुदिसकेको छ। Nepal, Singapore, Philippines, Sri Lanka, Pakistan, Mongolia र म्यानमारका पत्रकारहरूलाई परराष्ट्र मन्त्रालयमा एसिया मामिलाबारे जानकारी दिँदै चिनिया अधिकारीहरूले शान्तिपूर्ण क्षेत्र, विकास, समृद्धि र सहकार्यमा चीन लागि परिरहेको बताएका छन्। चीनले पहिल्याएको विकासको बाटोमा छिमेकीलाई पनि सँगै लिएर अघि बढ्ने सोच बनाएको उनीहरूको भनाइरहेको थियो। चीन स्थित नेपाली दूतावासले पनि रेल मार्गले जोड्ने विषयलाई नअलमल्याई नेपाल त्यसमा तत्काल अघि बढ्नुपर्ने बताएको छ। हामी जतिसक्दो छिटो कनेक्टिभिटीमा जोडिनुपर्छ। हामीले खर्चको हिसाब मात्र गर्ने होइन, जोड्ने राम्रो आधार के भन्ने पनि ख्याल गर्न जरुरी रहेको छ।
रुसी र अमेरिकी रक्षा प्रमुखहरूको टेलिफोन संवाद भएको छ। रुसी विश्व च्यानल आरटीका अनुसार रुसका नयाँ रक्षा मन्त्री आन्द्रे बेलोसुभ आएपछि यो प्रथम कुराकानी भएको हो। कुराकानीमा अमेरिकी रक्षा मन्त्री लोइड अस्टिन र बेलुसोभको कुराकानीमा युक्रेन मुद्दा आएको दुवै पक्षले बताएका छन्। अमेरिकाले सार्वजनिक गरेको जानकारी अनुसार युक्रेनमा रुसको युद्धका दौरान दुई पक्षको संवादका ढोकाहरू खुल्ला राख्ने बारेमा छलफल भएको छ।
रुसी पक्षले सार्वजनिक गरेको जानकारी अनुसार छलफलमा युक्रेन बारेमा धारणाहरू आदान प्रदान भएका छन् भने रुसले युक्रेनी फौजमा हतियार दिने अमेरिकी कदमको विरोध गरेको छ। अमेरिकाले दिएको मिसाइलबाट क्रिमियाको समुद्री किनारमा बसेका दुई बालबालिकासहित 4 जनाको मृत्यु तथा 150 भन्दा बढी घाइते भएको घटनापछि यस्तो कुराकानीको समाचार बाहिरिएको हो। भारतको लोकसभाको सभामुख पदमा ओम बिरला निर्वाचित भएका छन्। एनडीए गठबन्धनबाट सभामुखका उम्मेद्वार बनेका बिरलालाई ध्वनि मतबाट सभामुख चुनिएको हो। बिरला दोस्रो पटक सभामुख बनेका छन्। यसअघिको लोकसभाको कार्यकालमा पनि उनी नै सभामुख बनेका थिए। सभामुखको चयनमा सत्तापक्ष र विपक्षी दलहरूबीच सहमतिको प्रयास गरिएको भए पनि त्यो असफल भएको थियो। सहमति नबनेपछि विपक्षी दलले के सुरेशलाई सभामुखको उम्मेद्वार बनाएको थियो। बिरला सभामुख पदका लागि निर्वाचित भएपछि उनलाई प्रधानमन्त्री नरेन्द्र मोदी र विपक्षी दलका नेता राहुल गान्धीले बधाई दिएका छन्। भारतको लोकसभामा 543 सिटमा अहिले एनडीए गठबन्धनको पक्षमा 293 मत रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासन युक्रेनमा अमेरिकी सैन्य ठेकेदारहरूलाई खटाउनमा लगाइएको प्रतिबन्ध हटाउने नजिक पुगेको छ। अमेरिका सो निर्णयमा पुग्न थालेको भन्दै सीएनएनले समाचार छापेको छ। यो मामिलाबारे जानकार 4 अमेरिकी अधिकारीहरूले अमेरिका उक्त निर्णयमा पुग्न थालेको समाचारमा जनाइएको छ। युक्रेनी सेनालाई अमेरिकाले उपलब्ध गराएको हतियार प्रणाली जोगाउन र बिग्रिएमा सोको मर्मत सम्भारमा मद्दत गर्न यो कदम चाल्न लागि हो। युक्रेन नीतिमा यो बाइडेन प्रशासनको अर्को ठूलो फड्को हो। अमेरिकाले रुससँगको युद्धमा युक्रेनी सेनालाई बलियो बनाउन खोजिरहेको छ। यो नीतिमा बाइडेन प्रशासनका अधिकारीहरूले अझै पनि काम गरिरहेको बताएका छन्। यसमा बाइडेनले अहिलेसम्म हस्ताक्षर गरिसकेका छैनन्। यसबारे ठोस निर्णय भइ नसकेको र कुनै छलफल गर्नु असामयिक हुने एक सरकारी अधिकारीले बताएका छन्। युक्रेनमा अमेरिकी सेना नपठाउने विषयमा भने राष्ट्रपति अडिग रहेको उनले बताएका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले रुसका जनरल स्टाफ प्रमुख भ्यालेरी गेरासिमोभ र पूर्व रक्षामन्त्री सर्गेई सोइगु विरुद्ध पक्राउ पुर्जी जारी गरेको मङ्गलबार बताएको छ। नागरिक वस्तुहरूमा आक्रमण गर्ने र नागरिकहरूलाई अत्यधिक आकस्मिक हानि पुर्याउने कथित युद्ध अपराधका साथै युक्रेनमा अमानवीय कार्यहरूको मानवता विरुद्धको अपराधका लागि पक्राउ पुर्जी जारी गरिएको आइसिसीले एक विज्ञप्तिमा जनाएको छ। कम्तीमा सन् 2022 अक्टोबर 10 देखि सन् 2023 मार्च 9 सम्म युक्रेनी विद्युतीय पूर्वाधार विरुद्ध रसियन आर्मीले गरेको मिसाइल हमलाको जिम्मेवारी दुई संदिग्ध व्यक्तिले वहन गर्ने उचित आधारहरू रहेका छन्, आइसिसीका न्यायाधीशहरूले भनेका छन्। अदालतले यी आक्रमण नागरिक वस्तुहरू विरुद्ध निर्देशित थिए र लक्ष्यहरू सैन्य मान्न सकिन्छ भनिए पनि नागरिक क्षति प्रत्याशित सैन्य फाइदाका लागि स्पष्ट रूपमा अत्यधिक हुने थियो, उनले भने। अदालतले गत वर्षको मार्चमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका लागि पक्राउ पुर्जी जारी गरेको थियो। उक्त फैसलालाई मस्कोले अमान्य भनेको थियो। जवाफमा रुसले आइसिसीका अध्यक्ष विरुद्ध आफ्नै पक्राउ पुर्जी जारी गरेको थियो। हेग स्थित आइसिसीसँग पक्राउ पुर्जी लागू गर्नको लागि आफ्नै प्रहरी बल छैन। यसलाई कार्यान्वयन गर्नका लागि आफ्ना 124 सदस्यको न्याय प्रणालीमा निर्भर रहेको छ। सैद्धान्तिक रूपमा वारेन्ट अन्तर्गत कुनै पनि गिरफ्तारीको डरले आइसिसी सदस्य मुलुकको भ्रमण गर्नबाट रोकिएको छ। पुटिनले विशेष गरी आइसिसी सदस्य नभएका किर्गिस्तान, साउदी अरब र संयुक्त अरब इयुको विदेश भ्रमण गरेका छन्। सरकारले कर बढाउन खोजेको भन्दै संसद भवन छिरेर आतंक मचाउन खोज्नेमाथि प्रहरीले गोली चलाउँदा केन्यामा 13 जनाको मृत्यु भएको छ। गोली लागेर 50 भन्दा बढी प्रदर्शनकारी घाइते भएको अल जजिराले जनाएको छ। आक्रोशित प्रदर्शनकारीले संसद भवनमा आगो लगाइदिएका छन्। संसद भवनभित्र कर वृद्धि सम्बन्धी विधेयक पारित गरिरहँदा प्रदर्शनकारी सुरक्षा घेरा तोडेर संसद भवन प्रवेश गर्न खोजेका थिए। आर्थिक सङ्कटको सामना गरिरहेका बेला केन्या सरकारले कर वृद्धि गर्ने कानुन ल्याउन खोजेको भन्दै सर्वसाधारण प्रदर्शनमा उत्रिएका हुन्। सुरक्षा घेरा तोडेर केही प्रदर्शनकारी सिनेट च्याम्बरसम्म पुगेका थिए। सांसदहरूलाई जमिन मुनिको सुरुङ मार्ग प्रयोग गरेर सुरक्षित बाहिर निकालिएको रोयटर्सले जनाएको छ। अश्रु ग्यास र पानीको फोहोरा प्रयोग गर्दा पनि प्रदर्शनकारी पछाडि नहटेपछि प्रहरीले गोली प्रहार गरेको दावी गरिएको छ।
युक्रेनको पूर्वी दोनेत्स्क क्षेत्रका प्रमुखले रुसी सेनाहरू अघि बढिरहेकाले बालबालिका र उनीहरूका अभिभावकहरूलाई धेरै सीमावर्ती सहर र गाउँहरूबाट खाली गर्न आदेश दिइरहेको बताएका छन्। औद्योगिक क्षेत्रलाई आफ्नो कब्जामा लिएको र रसियन आर्मीले हालैका महिनाहरूमा त्यहाँ आफ्नो मारक क्षमतामा ध्यान केन्द्रित गरेको क्रेमलिनले झण्डै 2 वर्ष अघि बताएको थियो। बालबालिकाहरूलाई उनीहरूका आमाबाबु वा अन्य कानुनी प्रतिनिधिसँग जबरजस्ती निष्कासन गर्ने निर्णय गरिएको छ, गभर्नर भ्याडिम फ्लास्किनले सामाजिक सञ्जालमा भनेका छन्। फ्लास्किनले हालैका हप्ताहरूमा घातक रुसी बमबारीमा वृद्धि भएका कारण सर्वसाधारणलाई यो क्षेत्रबाट भाग्न आग्रह गर्दै आएका छन्। राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले युक्रेनलाई सन् 2022 फेब्रुअरीमा रुसको आक्रमण सुरु भएको केही समयपछि युद्धग्रस्त क्षेत्र छाड्न आग्रह गरेका थिए। यद्यपि सिफारिसहरू लागू भएनन्। दोनेत्स्क र लुहान्स्कको छिमेकी क्षेत्र सन् 2014 देखि आंशिक रूपमा रुसी समर्थित पृथकतावादीहरूको कब्जामा रहेको छ। नेपाल र चीनबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बनाउने सहमति भएको छ। काठमाडौँमा भएको नेपाल र चीनका विदेश मन्त्री बीचको कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा मन्त्री स्तरीय आयोग बनाउने गरी सहमति भएको हो। नेपाल भारत मन्त्री स्तरीय संयन्त्र भने क्रियाशील रहेको छ। कूटनीतिक परामर्श संयन्त्रको बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मामिलाका सचिव शिवा लम्साल र चिनिया प्रतिनिधि मण्डलको नेतृत्व चीनका उपविदेश मन्त्री सुन वेइडोङले गरेका थिए। बैठकमा नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्धका समग्र पक्षबारे समीक्षा हुनुको साथै विगतमा भएका सम्झौता र समझदारी पत्रको कार्यान्वयनमा भएको प्रगति तथा निर्णयहरूको मूल्याङ्कन समेत भएको छ। आपसी सहमति भएका क्षेत्रमा आउँदा दिनमा सहयोगलाई थप प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्दै पारस्परिक लाभका लागि आर्थिक अवसर सिर्जना गर्न मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र सचिव लम्सालले सन् 2026 सम्ममा नेपाल कम विकसित देशबाट स्तर उन्नति भएपछि विकास सहयोग अभिवृद्धि गर्न चिनिया पक्षको प्रतिबद्धताका लागि धन्यवाद व्यक्त गरेकी छिन्। उपविदेश मन्त्री वेडोङले एक चीन सिद्धान्तप्रति नेपालको प्रतिबद्धताको प्रशंसा गरेका थिए। त्यस्तै सन् 2025लाई नेपाल चीन भ्रमण वर्ष मनाउने सन्दर्भमा नेपालको पर्यटन सम्भावना, व्यापार, लगानी, पूर्वाधार विकास, कनेक्टिभिटी, कृषि लगायतका क्षेत्रमा सहयोग अभिवृद्धि गर्ने उपायबारेमा समेत छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुवै पक्षले सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवलाई विशेष कार्यक्रम र गतिविधिका साथ मनाउने निर्णय गरेका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले विश्वव्यापी महामारीका समयमा लासा नगरले उपलब्ध गराएको स्वास्थ्य सामग्री तथा उपकरण सर्वसाधारणको स्वास्थ्य उपचारमा उपयोग भएको बताएकी छन्। लासा नगरको अन्तर्राष्ट्रिय मामिलाका निर्देशक छान्छी कुनको नेतृत्वमा काठमाडौँ आएको प्रतिनिधि मण्डलसँग भेट गर्दै उपप्रमुख डङ्गोलले यो विषयमा जानकारी गराएकी हुन्। काठमाडौँ लासाको अनौपचारिक सम्बन्ध काठमाडौँमा मानव बसोबास सुरु भएदेखिको हो। यहाँका आदिवासी नेवार समुदायले लासाबाट सुनसहित अन्य सामान ल्याएर व्यापार गर्थे। उनले भनिन्, कोभिड-19 को महामारीले आफै सङ्कटमा परेका बेला हाम्रो सङ्कट व्यवस्थापन गर्न प्राप्त सहयोगले जनताको स्वास्थ्य उपचारमा काम गर्न पाइयो। यसरी दुई नगरबीचको सम्बन्धको लाभ महानगरवासी स्तरमा पुगेको छ। त्यसक्रममा प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले भाषा फरक भए पनि भाव एउटै भएको उल्लेख गरे। नेपालीमा प्रचलित उखान रहेको छ, लासामा सुन छ, कान मेरो बुच्चै। यसले लासाको समृद्धि दर्शाउँछ। हामीले यो उखान जत्तिकै समृद्ध भएको महसुस गरेका छौँ, उनको भनाइरहेको थियो। लासा र काठमाडौँको सम्बन्ध इतिहासकालदेखिकै हो। भेटका क्रममा लासा नगरका अन्तर्राष्ट्रिय मामिला प्रमुखले भने, अनौपचारिक सम्बन्ध भएको समयभन्दा औपचारिक सम्बन्ध भएको समयलाई थप आत्मीय र गाढा बनाउन चाहन्छौँ। भेटका क्रममा उनले दुई नगरबीच अटुट सांस्कृतिक तथा सामाजिक सम्बन्ध रहेको उल्लेख गरे। प्रशासन विभागका प्रमुख दीपक अधिकारीका अनुसार काठमाडौँ र लासा नगरका बीचमा सन् 2011 सेप्टेम्बर महिनामा भगिनी सम्बन्ध स्थापना भएको थियो। भगिनी सम्बन्ध स्थापना भएपछि लासा नगरले काठमाडौँको सरसफाई, सुन्दरता, जनस्वास्थ्य प्रणाली लगायत विभिन्न क्षेत्रमा सहयोग गरेको छ। यस्तै 10 पटक काठमाडौँको भ्रमण गरेको छ।
काठमाडौँ महानगरपालिकाबाट पनि समय समयमा प्रतिनिधि मण्डलले लासाको सहरी विकास तथा व्यवस्थापनको अवलोकन भ्रमण गरेका छन्। यो पटकको भ्रमण प्रतिनिधि मण्डलले लासाले उपलब्ध गराएका स्वास्थ्य उपकरण प्रयोग भएका अस्पतालमा अवलोकन गरेको छ। यस क्रममा सामान तथा उपकरणको उपयोग र यसबाट सर्वसाधारणमा परेको लाभका विषयमा जानकारी लिएको छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग नेपाल भ्रमणमा रहेका मित्र राष्ट्र चीनका उपविदेश मन्त्री सुन वेइडोङले बुधबार भेटवार्ता गरेका छन्। उक्त भेटमा द्विपक्षीय हित, सहयोग र सम्बन्धका विविध पक्षमा कुरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि वेइडोङले आजै राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेटवार्ता गरेका थिए। नेपाल भ्रमण सकेर उपविदेश मन्त्री वेइडोङ आजै स्वदेश फर्किएका छन्। उनलाई त्रिभुवन विमानस्थलमा परराष्ट्रका सहसचिव कृष्णप्रसाद ढकालले विदाई गरेका छन्। भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई बुधबार अदालतबाटै पक्राउ गरेको छ। न्यायाधीशले आम आदमी पार्टी आपका राष्ट्रिय संयोजक केजरीवाललाई अदालतमा सोधपुछ गर्न अनुमति दिएपछि सीबीआईले उनलाई पक्राउ गरेको हो। अदालतले सीबीआईलाई उनको गिरफ्तारीका लागि सीबीआईसँग भएका सामग्री रेकर्डमा राख्न पनि भनेको छ। अदालतले जारी गरेको प्रोडक्सन वारेन्टको पालना गर्दै केजरीवाललाई आज नै न्यायाधीश अमिताभ रावतको इजलासमा उपस्थित गराइएको छ।
नरेंद्र मोदी जी को भारी बहुमत देके जिताया था। इन 9 साल के अंदर उनके पास मौका था, वो देश के लिए बहुत कुछ कर सकते थे, लेकिन इन 9 सालों में उन्होंने एक भी सेक्टर ऐसा नहीं है जिसमें हम कह सकें कि तरक्की हुई है।
सुनवाईका क्रममा केजरीवालकी पत्नी सुनीता केजरीवाल, आपका राष्ट्रिय सभा सांसद सञ्जय सिंह र आप नेता दिलीप पाण्डे अदालतमा उपस्थित भएका थिए। सीबीआईका विशेष सरकारी अभियोजक डीपी सिंहले केजरीवालका वकिलको निवेदन विरुद्ध बहस गर्दै यसप्रति आफ्ना भिन्न मत राखेका थिए।
हर सेक्टर को बर्बाद करने में उन्होंने कोई कसर नहीं छोड़ी। इन्होंने इकोनॉमी बर्बाद कर दी, इन्होंने रेलवे बर्बाद कर दी, सारे एयरपोर्ट बेच दिए, इन्होंने जहाज बेच दिए, आसमान बेच दिया, धरती बेच दी, पाताल बेच दिया, सब कुछ इन्होंने अपने लोगों को बेच दिया, कोई कसर नहीं छोड़ी।
हिजो केजरीवालले निहाट जेलमा पुगेर अन्तशुल्क नीति प्रकरणसँग सम्बन्धित आफ्नो बयान रेकर्ड गराएका थिए। उनलाई प्रवर्तन निर्देशनालयले यस वर्षको मार्च 21मा अन्तशुल्क नीतिबारे भ्रष्टाचार अभियोगमा पक्राउ गरेको थियो र यस मुद्दामा उनी न्यायिक हिरासतमा रहेका छन्।
तो आज ये 26 पार्टियां हम सब लोग।
नेकपा एमालेका 30 जना नेता चीन प्रस्थान गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा एमालेका 30 जना नेता चीन लागेका हुन्। उपमहासचिव विष्णु रिमालको नेतृत्वमा 30 सदस्यीय उच्च स्तरीय प्रतिनिधि मण्डल चीन प्रस्थान गरेको एमाले जानकारी दिएको छ। 10 दिने भ्रमणका लागि टोली बेजिङका लागि प्रस्थान गरेको हो।